छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। अब आज यस्तो चिटिक्क परेर कहाँ जाँदैछ भन्नु पर्दाखेरि चाहिँ म चाहिँ अब कहाँ जानु त खासै कहीँ छैन। आज चाहिँ अस्तिको भ्लग हेर्नुभयो, अस्तिको भ्लग हेर्नुभएको छ भने तपाईँलाई थाहा छ आज फाइनल छ है। सबैले मलाई केटा जस्तो हुन आँट्यो भने त्यही भएर म चाहिँ आज गाजल लिपस्टिक पनि लगाएर हिँडेको। ढलोस् न दुई चारजना पक्लक पक्लक, ओहो बेबो त कति राम्री भनेर है। अस्ति नै त होइन, त्यही पनि अस्ति त बल खेल्ने ठाउँमा है कति 30 रुपियाँ टिकट थियो अनि एउटा चाउचाउ दिँदै थियो। आमामामा आज त फाइनल भन्दैमा 100 रुपियाँ लिने, 100 रुपियाँ काहीँ नभएको। अब खासमा म बुझ्न त केही पनि बुझ्दिनँ, तर पनि अब फेरि डुल्नु भनेपछि मलाई यति डुल्नु मन लाग्छ होइन, भिडियो पनि त बनाउनु पऱ्यो नि त होइन। अब नहेर्नेले त हेरेन नि, हेर्नेले त वेट गरेर हुन्छ नि त भ्लगको। छ्या कति हौ त्यसको गाडी छ भन्दैमा घटङ टङ टङ टङ, पछाडि अटो पनि आयो फेरि। ऊ खै के ल क्षण में दूर करे, ओम जय जगती सोहारे। यो भगवानको गीत हो। फेरि कस्तो क्या है, हिँड्ने बेलामा पानी पर्छ क्या, सोचे जस्तो केही हुँदैन है मान्छे। यहाँ आज म त्यहाँ जान्छु यसरी थुक्कै यो गाडीले त मलाई त यति रिस उठ्छ नि कसम भनेको। अलिकति बिस्तारै घन्ड्याङ घुन्डुङ नगर्ने। हाम्रो साइकलबाट त खोइ आवाज आएको छैन त हौ है, हामीले कसैलाई डिस्टर्ब गरेका छैनौँ हामी साइकलम्यानहरू पनि। अनि तिनीहरूको चाहिँ गाडी छ भन्दैमा तिनीहरू चाहिँ प्याटङ ट्याङ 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 बड्काउनुपर्छ। तेरीमा बतराहरू तिमीहरूको गाडी म फेरि खोलामा टिपेर फ्यालिदिनु नपरोस् भन्यो भने त मलाई टिपेर फ्यालिदिन्छ होला है। अब फेरि कस्तो क्या यो पानी परेको त अब हिँड्ने बेलामा पानी पर्नु त शुभ साइत हो भन्छ, तर यो साइतै बिगारिदिने गरी त पानी पर्नु पनि भएन नि त होइन। अब अहिले पो हल्का हल्का पानी परिरहेको छ, अहिले त्यहाँ बल हेर्ने बेलामा ठुलो पानी पऱ्यो भने त्यसको बल कसले हेर्ने? हाम्रो 100 रुपियाँ गएन फोकटमा। फेरि म त अहिले फेरि पानी ठुलो पऱ्यो हेर्नु पाएन भने त म त फिर्ता पो माग्छु 100 रुपियाँ पनि। त्यहाँ 100 रुपियाँको यहाँ के के आउँछ तिनीहरूलाई के थाहा, अर्काको फोकटमा 100 रुपियाँ लगेर हुन्छ होइन भाइ? मेरो भाइ चाहिँ होइन एकदमै ह्यान्डसम, सिङ्गल पनि हो, मेरो ठुलो मम्मीको छोरा हो, मेरो एकलौता भाइ हो। हम इसको बहुत प्यार करते हैं। इसको बहिनी देखेर चाहिँ हमको बहुत गुस्सा आता है, किनकि त्यसले मलाई केही पनि खानेकुरा दिँदैन। अब यो साइकलमा बस्नु त आनन्दै छ, कुदाउनेलाई के बितिरा होला होइन, तर यो छाता ओढ्नु चाहिँ मलाई लास्टै यो हातको मेरो हड्डी हड्डी दुखिसक्यो है, औँलाको हड्डीहरू सब दुखिसक्यो। त्यही भएर चाहिँ हामी सरर छिटो छिटो जानुपर्ने हुन्छ। भाइको साथीहरू पनि थियो होइन, मैले चाहिँ अलिकति आज म यो गाजल लिपस्टिक दल्नु थालेँ नि त, मलाई ढिलो भयो, त्यही भएर मेरो भाइले मलाई पर्खिरहेको थियो कि। अब हामी चाहिँ केही हल्ला नगरी गुटुङ टुङ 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 जाने हो, त्यही भएर अब हामी चाहिँ उहाँ बल खेल्ने ठाउँमा पुगेर भेट्नुपर्छ ल। आज भोलि त आमामा जताततै पसलै पसल, के साह्रो पसल हौ आमामामा हेर त। ए आज पनि बजार लागिरह, यहाँ त जहिले बजार लाग्छ है क्या हो है, आज नि बजार लागिरहेछ। अब चाहिँ हामी आइपुग्यौँ, साइकलको पनि पैसा तिर्नुपर्ने होला होइन? अस्ति त हामीले तिरेनौँ त, अस्ति हामीले रुखको मुनि लगेर राखिदिएको, पैसा मागेन कसैले पनि। भर्खर बल्ल बल्ल त्यही पनि आइपुग्यौँ। जे होस् हामी साइकलमा भए पनि आफ्नो गन्तव्यमा चाहिँ पुग्छौँ क्या। ए यहाँ त बाइक पार्किङ, स्कुटी पार्किङ चलिरहेको छ, तर हाम्रो त बाइक पनि छैन, स्कुटी पनि छैन, के छैन, हाम्रो साइकल पार्किङ चाहिँ कहाँ छ? कभी कभी इधर भी देख लिया करो, एक दुईवटा गर्लफ्रेन्ड पठाइदिन्छु म मेरो भ्लगबाट। ल ल्याउ छाता, पास ल्यायौ? खै पास ल्याउ, एउटा टिकट लिनुपर्ने हुन्छ हामीलाई चाहिँ। अस्ति दाइले एउटा पास दिनुभएको थियो, ऊ भाइसँग आएको हौ। छिटो आऊ छिटो, तिमीसँग खुजुरा छ? ल हजुर। यताबाट नि छिर्न त छिरिहाल्छ नि त। हामीलाई चाहिँ होइन, म चाहिँ टिकट काट्नु आँटिसकेको थिएँ, तर भने मिलन दाईले बोलाएर चाहिँ हामीलाई यतिकै छिराइदिनु भयो। धेरै धेरै धन्यवाद मिलन दाई, अस्ति पनि एउटा पास दिनुभएको थियो, आज त झन् फ्रीमा छिर्न पायो, कस्तो खुसी लाग्यो। मेरो 100 रुपियाँ बाँचो। अनि आज चाहिँ होइन यहाँ पानीपुरी चटपटे पसल छ नि, त्यहाँ आज चाहिँ खान्छु, किनभने आज मसँग पैसा छ, I'm loaded होइन। उहाँलाई चाहिँ चिन्नुहुन्छ होला सबैजनाले होइन, अस्तिको भिडियोमा त थाहा छ 23K लागि गयो नि, हेर्नुभएको? आज पानी पऱ्यो भने कसरी गेम हुन्छ हौ? अब यो खेल्नेले त भिज्दै पनि खेल्छ, अब हामी हेर्नेलाई पो भिजेको हुन्छ त होइन। आज भाइ र म मात्र आएको, मेरो साइकल कुदाउने मान्छे चाहिँ एकदम बिजी, त्यही भएर।
फेरि मैले चाहिँ आज फेरि पैसा दिएर खाएँ होइन, यो दुईटा लिएँ, तर भने एउटाको मात्र दिएँ, एउटाको म दिन्न। खै चोको बा दुईटा दिनुभयो होइन, अनि एउटाको चाहिँ पैसा लिनु भएन, एउटाको चाहिँ पैसा दिएँ, तर एउटाको 50 हो, तर पनि 40 मात्र लिनुभयो। यो कस्तो खुसी लाग्छ हौ, डिस्काउन्टमा डिस्काउन्ट, डिस्काउन्टमा डिस्काउन्ट, सबैले यस्तै दिए त म त कति खुसी हुन्थेँ, हाल्नु पऱ्यो खल्तीमा होइन। यसरी फ्रीमा जहिले जहिले पाउनु, डिस्काउन्टमा डिस्काउन्ट पाउनु त खुसीको कुरा हो त।
ल्या, अनि यो चाहिँ के गरेको? म त्यस्तो कहिले देखेको थिइनँ त हौ। छ्या, कस्तो कमेडी लागेको ल, सबैजना नाच्दैछ कि। ल मलाई जे गरे पनि मजा आयो। अब यो हप्सी पनि छ त उही, दुईवटा हप्सी आएको रहेछ, एउटा हप्सी मान्छे चाहिँ यहाँ छ। कस्तो ज्याङ्गो क्या।
बल हेर्नु चाहिँ आयौँ होइन, तर एकदम बबाले बिजोग होला जस्तो छ, पानी परेर चाहिँ यसो छाता ओढेर त अब त्यो भाइहरू के भयो होला। अब यो के भन्छ, छाता ओढेर चाहिँ पक्रिन्छ, छाता ओढेर चाहिँ कसरी चाहिँ कति बेलासम्म चाहिँ हेरेर नि कसरी सक्नु होला है। सन्दीप भाइले फोन गरेको थियो भर्खरै, सन्दीप भाइ आउँछ त्यसपछि। भाइ धेरै बोल्छ क्या, म मात्र धेरै बोल्छु होला भनेको, तर हाम्रो सन्दीप भाइ चाहिँ मभन्दा नि बबाले बोल्दा रहेछ, मैले भर्खर भर्खर थाहा पाएँ। भाइ लु हौ, कति हेरेको लु। छाता देखो, छाता छाता उचाल। फेरि पनि मैले फ्रीमा खाँदैछु। भाइ तिम्रो फ्यानहरू त्यहाँ कस्तो क्रेजी भएर मलाई कस्तो ल्याङ्गा
फ्रीमा चिरेको बेबोसँग भेट भएन। म फ्रीमा चिरेको, म फ्रीमा चिरेको,
के हो, लभ बाइट लभ बाइट बोकेर आमामामामामा के हो खै लभ बाइट राम्रो देखाइदेऊ त, थम्बनेलमा राखिदिन्छु म त।
म फ्रीमा चिरेको।
त्यो ऊ त्यो भाइहरूले भने ऊ त्यो भाइहरूले ऊ देख्यौ मलाई होइन, बाबाले फुर्ती लाग्यो होइन, उसको बाउ चाहिँ त्यहाँ आइफोन लिएर आउने अरे विदेशबाट, यो भाइले आइफोन निकाल्यो भने म गोप्रोको टोक्रो बोकेर आउँछु। अब है अब यो गेम सेम देखाऊँ भने म त मरिगएँ, केही बुझ्दा नि बुझ्दिनँ होइन।
अहिले चाहिँ म होइन के अरे अङ्कल, म गेम हेर्न आएको होइन क्या, म भिडियो गर्न आएको, भिडियो गर्न आएको क्या, गेम हेर्न आएको होइन।
दाइलाई के भन्छ, भिडियोमा हेर्थेँ, आज त रियल लाइफमा।
अति भयो भाइले। दिदीको ब्लगमा म बोलेको होइन, अनि म चाहिँ किन बोलेको भने म आफूले आफूलाई साउट आउट गर्न बसेको। भाइ यहाँ बेबो दिदीको ब्लगमा big shout out to Sandeep दाई भन न।
Big shout out to Sandeep दाई।
ए राउत पनि हो भाइ, राउत पनि। अब चाहिँ सबैले मलाई राउत भनेर राउतै भन्न थालेको छ होइन, म त युट्युबको बायोमै राउतै लेखिदिनु पर्यो। अब चाहिँ
अघिदेखि हेरेको हेरेछु, तर भने बुझ्ने चाहिँ केही होइन, बुझे नि नबुझे नि हेर्नु चाहिँ देखाइदिएको तपाईँहरूलाई पनि होइन। कति मेरै मात्र अनुहार देखाउँछ भन्छ होला। ऊ गयो गयो। त्यहाँ चाहिँ हप्सी पनि छ क्या, यो चाहिँ हप्सी हो क्या, यो यी हो, यो 19 नम्बर।
अति भयो।
ओहो तिग्रा नि कत्रो कत्रो, यसले मान्छे कुट्नु पायो भने त मार्छ होला। अनि यहाँ हाम्रो सन्दीप भाइ छ होइन, अघिदेखि यहाँ घाँटीमा यहाँ लभ बाइट यहाँ आमामामामा यस्तो यस्तो पनि मान्छेहरू जन्मेका छन् यो पृथ्वीको डल्लोमा।
है अरू केही, तर यो मेरो लभ बाइक होइन, यो मेरो ड्याङ्गो, अहिले नयाँ ड्याङ्गो आएको छ नि त।
ए म त लिपस्टिक सिपिस्टिक दलेको होला नि त, रियलवाला लभ बाइट रहेछ। यस्तो ट्याटु तिमीले कहाँ हान्यौ भाइ, कहाँ जानुपर्छ यस्तो ट्याटु हान्न?
यो चाहिँ अब कसले भने साइड चिक्सले हानिदिएको गर्लफ्रेन्डले होइन। तर अति बवाल क्यामेरा क्या बेबो दिदीको त है। अब यी त मेरो पनि लाग्ने आइफोन होला, स्यामसङको यस्तो राम्रो हुन्छ क्यामेरा।
यहाँ आइफोन अनि छ त भाइ यार 22,000 खन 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 22 चोटि गर्नु र पलात्त पछारेर लिएको, तर आजभन्दा 2 वर्ष अगाडि क्या थोत्रै भइसक्यो।
मलाई यस्तो ह्यान्डसम भएर आएको, अनि अरू अरू केटीहरूले पनि हेर्छ राम्रो राम्रो केटीले।
राम्री राम्री केटीको बाहेक केहीको ध्यान छैन यो केटालाई।
केटालाई केटी, केटीलाई केटा, त्यो त चाहिनै पर्ने हो क्या। अब उसलाई मतलब उसलाई भनौँ न, उसलाई इक्जाम्पल बेबो चाहिएको नि त होइन, अनि त्यही भएर बेबो, अब दिदीलाई बेबो चाहिएको नि त, बेबो
म मात्र यत्रो गफारी होला भनेको त यो भाइ त मेरो डबल गफारी छ हौ।
ब्लगर भएर गफार त हुनै पर्यो। के हामी ह्यान्डसम होइन र? पारा
उही यसो त कबै
पारा।
अलिकति सौदा रहेछ होइन। के हेर्नु
ए मलाई नगर्ने फेरि, मलाई नगर्ने। बेबो दिदीले मेरो ओभर बिल हान्नु।
के गर्नु पर्यो अरे भन्दा त्यो भाइलाई त राम्रो राम्रो च्वाक च्वाक केटी पो हेर्नु पर्यो अरे।
यस्तो ह्यान्डसम भएर आएको एउटा केटी मिलाउनु परेन।
अनि घाँटीमा बाइट बोकेर आएपछि पनि केटीले पत्याउँछ त, हेर्छ त।
तर हो मेरो त लभ बाइट देखेर कोही पनि हेर्दैन पो भन्छ। बढी फ्यानहरू छ होइन, यहाँ क्राउड छ क्या बेबोको।
ए भएको भलो बनाऊ। Thank you.
ए बेबोलाई बिग फ्यान
लाज लाग्यो होइन। यो अब यहाँ बल चाहिँ जति हेऱ्यो भने केही बुझिँदैन, रात परिसक्यो। अब हामी चाहिँ घरतिर लाग्ने हो। अब सोध त, त्यही पर्दैन त्यसो भए घरिन।
कसैलाई पनि थाहा छैन भन्छ त।
दोङ आउँछ भनेर एकदम धेरै एक्साइटेड भएर थियो भाइ बिचरा।
डङलाई होइन, ओभर त्यो डङको एउटा गीत भाइरल छ नि त, त्यो वर्ल्ड रेकर्ड खाएको नि त रावण भन्ने गीत, अनि त्यो गाउँछ भनेर सुन्न, त्यो मात्र सुन्न गीत आउन आँटेको थिएँ, तर डङ नआउने भयो होइन। तब कसैलाई थाहा छैन भनेपछि त आउँदैन नै होला नि।
यो पानी परेर नि आज भ्लग पनि गतिलो बनाउनु पाएन, भिज्ने बेला भइसक्यो। अनि अब त घरतिर पो गइन्छ हौ छ्या।
पानी पऱ्यो। अब क्याफे जाने, क्याफे
क्याफे गएर के खानु हौ?
क्याफेमा पाउँछ नि धेरै कुरा।
धेरै कुरा 200 रुपियाँको के धेरै कुरा पाउँछ। अब चाहिँ हामी चाहिँ क्याफे गएर होइन अलिकति अब जे आउँछ त्यही खाएर घरतिर चल्ने हो। होइन यो साइकल होइन, यति नयाँ साइकल नदिनुहोस् होइन, मेरो चाहिँ ह्यान्डलमा प्वाल परेको छ, यति नयाँ साइकल न हो। यही हो मेरो साइकल चाहिँ, तपाईँ हो त्यो, हो त्यो, हो त्यो मेरो साइकल
कुनामा कुचेको छ घर छ हो साइकल हाम्रो उहाँ छ।
हो त्यो। हौ
गोजीमा मेरो के छ, कपुर कपुर
के कपुर बोकेर हिँडिरहेको छ हाम्रो साइकल यो नानी, झन्डै नयाँ साइकल लिएर हिँडेको होइन। उ त्यो, उ त्यो ह्यान्डलमा प्वाल परेको मेरो साइकल हो।
अर्का
ल बाई।
साइकल लिएर हिँड्दा के भयो त?
झन्डै नयाँ साइकल भिराइदिएको, अब बोकेर जानु त हुँदैन, तर म पापी छुइनँ, पाप लाग्छ अर्काको नयाँ साइकल बोकेर गयो भने। अन्त दाइ यार हेर्नु न त्यो अर्कै अर्कै गरेर छ्या।
हेल्प गरिदिनु त, त्यो त 10 रुपियाँ तिरेको होला बिचराले।
अनि त भित्र चाहिँ फ्रीमा छिर्नु पायो, साइकल राख्नु चाहिँ 10 रुपियाँ तिर्नु पर्यो। 10 रुपियाँको म ललिपप खान्थेँ, किन लिनुभएको 10 रुपियाँ पनि? नलिएको भए हुँदैन थियो। ल आऊ, अब चाहिँ हामी सरेर जान्छौँ, किनभने पानी परेर चाहिँ यो मोबाइलले धेरै पानीमा राख्यो भने यसलाई
अब क्याफेमा गएर बेबुदीको फोनले फोटो खिच्नु पर्ने होइन, यस्तो खतरा ह्यान्डसेक भएर आएको।
यहाँ धेरै बाहिर मोबाइल राख्यो भने यसलाई ज्वरो पनि आउन सक्छ, त्यही भएर। अब अहिले चाहिँ हामी यहाँ मेरो क्याफे छिर्दैछौँ, पानी परेर लडिन्छ कि क्या हो। आम्मामामा अनि पनि
आउने तपाईँको बिग फ्यान हो दाइ, तपाईँको बिग फ्यान हो क्या दाइ।
जे पाए त्यही।
यो हो यार।
छाता बाहिर राखिदिउँ।
यहाँ दाइ बिग फ्यान
थुक्क, तिमी त मेरो ऊ मात्र गर्छौ यार। के खानु?
खाजा के खाने?
ए पुग्ने जति खाइदिउँ।
दोस्त सन्चै हो?
चाहिँ यहाँनिर के क्याफे अरे?
AR cafe.
AR क्याफेमा छिरिसकेको छौँ होइन, पैसा चाहिँ कहाँ हो थाहा छैन। यस्तो मिठो मिठो कुराहरू छ नि, तर ल के खाने अब भनौँ न त हौ, खाऊँ।
अब मेन्यु हेर्नुपर्छ, हामीसँग पैसा पनि धेरै छैन होइन।
अहिले चाहिँ हामीले टक्क लगाएर यहाँ पैसा उठाएर हामीले खाजा खाने भइसक्यौँ होइन। चिकन चाउमिन चाहिँ 120 रुपियाँ अरे। त्यो चाहिँ कस्तो क्या, अब पैसै छैन त कहाँबाट बोकेर आउने होइन। ठिक मैले टिकट काट्ने पैसा मात्र लिएको थिएँ, अनि मिलन दाइले टिकट नलिकन यतिकै छिराइदिनु भयो, त्यही पैसाले चाहिँ हामी खाजा खान्छौँ। 2 प्लेट चिकन चाउमिन आएको 240 अरे। हामीसँग 240 हामीले उठाइसक्यौँ। अब यसको चाहिँ हामी 2 प्लेट चाउमिन चाहिँ 3 ठाउँमा मिलेर खाने हो। यहाँ चाहिँ एकदम डिजे सिजे पनि रहेछ है। यसै एक मास्क खोला न हौ कहिले काहीँ त आमामा यस्तो हेर्छ, मेरो भाइ कस्तो भनेको यस्तो हेर्छ त, तर कहिले मास्क खोल्दैन क्या। हामी अलिक गर आऊ यहाँ, यसो गर यसो गर, त्यसरी लाटो भयो भने मान्छेले हेर्छ त भाइ यार, बाठो हुनु पऱ्यो क्या। मेरो भाइ है यस्तै क्या, लजाएर कोहीसँग नबोलेरै है, एकदमै सिङ्गल।
एआर क्याफेलाई होइन,
एआर क्याफेलाई धेरै धेरै धन्यवाद। 100 रुपियाँमा 3 गिलास चिसो दिनुभयो। भाइ बिचरा कहीँ पनि हिँड्दैन, कहिले घरको घरमै त्यही, अनि घरदेखि बाहिर हिँडिहाल्यो भने पनि त्यो बल खेल्नु मात्र हिँड्छ। अब दिदीसँग हिँडेर बानी गर्नु, फेरि त्यो जताततै हिँड्ने होइन, त्यो केटीसँग लखर लखर हिँड्ने होइन, फेरि त्यो काममा मात्र हिँड्ने नि। फेरि ए अब त मलाई डर लाग्दैन है, म त जहाँ पनि जान सक्छु भने फेरि गर्लफ्रेन्ड डुलाउनु जाने होइन।
फेरि बेबोको इज्जत जान्छ होइन।
अनि बेबोको फेरि नाखै यसरी काटिन्छ, बेबोको मात्र काटे त हुँदैन नि, तिम्रो मम ड्याडको पनि काटिन्छ यसरी। त्यही भएर मसँग हिँड्ने अनि साथीसँग हिँड्ने, तर गर्लफ्रेन्ड डुलाउनु चाहिँ नहिँड्नु ल। कस्तो ज्ञानी छ हौ। छिटो छिटो खाने, एकदमै रात पर्न आँटिसक्यो। मम्मीले अघि फोन गर्नुभएको थियो, छिटो छिटो खाने अनि घरतिर जाने। यहाँ चाहिँ एकदम होइन ए डुकचुक डुकचुक गीत पनि बजाइरहेको छ होइन। यहाँ चाहिँ एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनुपर्ने रहेछ। हामीलाई चाहिँ हतार छ, हामी चाहिँ छिटो छिटो खाएर भागिहाल्ने। तर चिकन चाहिँ एकदमै धेरै क्या,
चिकन त धेरै, तर चाउमिन त थोरै।
चाउमिन त चिकन धेरै, दसैँ लागेर नि होला चिकन धेरै।
यहाँ अब।
रुख गर्दै खाने मान्छे क्या, अब चिकन रुख गर्दै खाँदैछु मैले।
सबैले खाइसक्नु आँट्यो, म चाहिँ एकदम ढिलो खान्छु है, घरमा पनि म ढिलै खान्छु। मिलाएर राखिदिउँ न। एक जमानामा म नि यस्तैमा काम गरेको, कति रिस पनि उठ्छ है। फ्रीमा भनेको यही मात्र हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन, पैसा तिर्यो? पैसा तिर्छ। यहाँनिर चाहिँ यस्तो ऐना पनि रहेछ, मलाई कस्तो ब्युटिफुल देखेको छ। ओहो, पानी त पर्दै रहेछ त हौ, छाता त खोल्नुपर्छ मोबाइलको त फेरि, मोबाइल त फेरि बिरामी हुन्छ होइन।
हामीसँग जे जति छ त्यसमै हामीले रमाएर खाजा खाइहाल्यौँ होइन, मनको सन्तोक नै सबैभन्दा ठुलो। तर यो पानी परेर चाहिँ अति भयो है। अनि ऊ हाम्रो सन्दीप भाइले चाहिँ क्याप लगाएको छ, अनि त्यही भएर म चाहिँ अहिले सन्दीप भाइको साइकलमा बसिनँ, किनभने यहाँ मेरो छोराले चाहिँ क्याप पनि लगाएको छैन, उसको टाउको भिज्छ, बिरामी हुनसक्छ। अब नानीलाई ल्याएपछि ख्याल पनि राख्नु पऱ्यो नि त।
अन्त
तर होइन, पानी परेर मलाई भ्लग बनाउनु पनि कस्तो लास्टै अप्ठ्यारो भयो, किन भन्दा अब उसलाई त केटीकै मात्र ध्यान छ होइन, धन्न मलाई पनि लाइन मार्थ्यो होला कि, तर मलाई चाहिँ दिदी, मलाई चाहिँ दिदी भन्छ र मात्रै हो, नभए यो भाइले त केटी जति त सबैलाई बटुल्ने मात्र रहेछ त ऊ।
बाटोमा राम्रो राम्रो केटीहरू हिँडिरहेको छु। म दिदी भन्छु दिदी, बेबो बाइक सबैलाई।
बेबो बाइक सबैलाई है। अनि मेरो बेबो तपाईँले चाहिँ यसरी चिन्ता लिनु पर्दैन यो भाइसँग हिँड्नु भनेर, किनभने यो भाइको म दिदी हो है।
म उठाइदिन्थेँ दाइ, मेरो सब्सक्राइबर हो।
ल अब के भन्छ, अब पानी परिरहेछ है, अब यस्तो यो मोबाइल भिज्यो भने बिग्रियो भने फेरि भोलिदेखि केले भिडियो बनाउने, त्यही भएर अब आजको भिडियो चाहिँ यस्तै भयो। अब माया गरिदिनु होला, सपोर्ट गर्नु होला। भोलिको चाहिँ दसैँको भिडियो चाहिँ म एकदम बबाल कडक अक्खा बनाउँछु। दसैँको भ्लग चाहिँ कसम भनेको कसैले पनि हेर्न नचुकाउनु होला है। आजलाई चाहिँ टाटा। छ्या, यो गाडी त बज्याको साँडे। अनि आजको भ्लग चाहिँ ओइ दोस्त पार्टी, सरी, अहिले ऊ चाहिँ मेरो क्लासमेट हो होइन, कहाँ गयो यता आउने यार दोस्त।
कहाँ पुगेर?
ओ कुशल, आमामा, ल तिम्रो लागि केटी खोजिदिनु पर्ने हो कि गर्लफ्रेन्ड छ?
मैले कस्तो कल काटेको छु, राम्रो छ। छैन।
ल ऊ एकदम सिङ्गल हो होइन, ऊ चाहिँ मैसँग पढ्छ, उसको नाम चाहिँ कुशल हो। ऊ मन पर्यो भने कमेन्ट गर्नु ल। आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु। यतिखेरसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, see you.
यहाँ मैले।